र मेरो चाहिँ सानैदेखिको नै अब गीततिर चाहिँ अब गीत गाउनुमा चाहिँ एकदमै रुचि थियो अरे क्या। अब आउने जुन अब 21st को अब यो इलेक्सनमा चाहिँ 22, अब 2022 लाग्दाखेरि चाहिँ गोरुबथानमा चाहिँ धेरै कुरा चेन्ज भएको चाहिँ म चाहन्छु क्या। अब मैले भने सोचाइ चाहिँ एकदमै भास्ट, अब ग्राउन्ड जिरोदेखि लिएर माथि टप लेभलसम्मको भएको चाहिँ मलाई चाहिँ अब एक्सपेक्ट गर्छु क्या। अब तर अब आउने अपकमिङ लिडर चाहिँ एकदमै अब एनर्जेटिक पनि होस्, अब एकदमै अब एजुकेटेड पनि होस्। गोरुबथान अब एउटा उहाँको घर, हामी सबैको घरलाई चाहिँ बनाउने, त्यो घरभित्रको मान्छेलाई कस्तो वे दिने, त्यो सबै उसको हातमा हुन्छ।
नमस्ते दर्शकवृन्द, र तपाईँहरू सबैजनालाई फेरि एकपल्ट स्वागत छ हाम्रो च्यानलमा र welcome back to Youth Talk Show season 2। र त्यसै गरी आज हामी फेरि एउटा नयाँ सिजन लिएर तपाईँहरू समक्ष प्रस्तुत हुँदैछौँ। आज चाहिँ हामीसँग उपस्थित हुनुहुन्छ हाम्रो गोरुबथानको राइजिङ आर्टिस्ट र उहाँ चाहिँ गोरुबथान क्षेत्रदेखिको नि बाहिर सिलगढी, दार्जिलिङ थुप्रै थुप्रै जग्गामा गएर चाहिँ उहाँले आफ्नो कलालाई प्रदर्शन गरिसक्नु भएको छ र उहाँले बाहिर जग्गातिर गएर पनि सोजहरू गर्नुहुन्छ। र welcome our one and only Mister Himal Rana.
नमस्ते, मेरो नाम चाहिँ हिमाल राणा, उहाँले भनिहाल्नुभयो है। सी is my अब बेस्ट फ्रेन्ड भनौँ, अब एउटा फ्रेन्ड हो। अब I'm really thankful to अब मलाई बोलाइदिनु भयो स्ट्रेट आउट गोरुबथान है यो युथ टकमा, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद उहाँलाई पनि।
र हाम्रो सोको यसपालिको सोको थिम चाहिँ रहेको छ विधानसभा चुनावलाई लिएर र हाम्रो युथहरू चाहिँ अहिले आएर चाहिँ अब आएर चाहिँ विधानसभा चुनावमा चाहिँ कस्तो खालके लिडर्सलाई चाहिँ रुचाउनुहुन्छ र कस्तो खालके लिडर्स एक्सपेक्ट गर्नुभएको छ, त्यही विषयमा गएर चर्चा परिचर्चा गर्न गइरहेको छ।
This show is sponsored by Parijat Homestay and Wonderland Shoe Store for male and female.
As an artist, how much you are passionate about it? तपाईँ एउटा आर्टिस्टको हैसियतमा कतिको चाहिँ प्यासनेट हुनुहुन्छ आफ्नो कलालाई लिएर?
अब प्यासनेट भन्दा चाहिँ अब आफ्नो आफ्नो अब जति पनि अब मान्छे संसारमा जन्मेपछि अब नानीहरू अब कोही कोही सानोदेखिको अब आफ्नो आफ्नो एउटा भाका टिपेर जान्छ नि भनौँ न। अब कोही फुटबल खेल्ने फुटबल क्षेत्रमा, कोही डान्स गर्ने, सानोदेखिको चाल पाउँछ। र मेरो चाहिँ सानोदेखिको नै अब गीततिर चाहिँ अब गीत गाउनुमा चाहिँ एकदमै रुचि थियो अरे क्या। अब म सानो छँदा अब बोली लाग्नुभन्दा अगाडि रुँदाखेरि पनि मेरो बाजेले चाहिँ मलाई भन्थ्यो अरे क्या, यसलाई रुनु देऊ, रुनु देऊ, अब भोलि पर्सि गएर यो एकदम ठुलो सिङ्गर हुन्छ भन्ने खालको त्यस्तो खालको कुरा गर्नुहुन्थ्यो अरे। सायद अब म त्यतिखेर बोल्दिनँ पनि थिएँ अरे, तर अब मेरो ग्रान्डपाको चाहिँ अब सोचाइ नै त्यहाँ सिङ्गर, सायद अब उहाँको आशीर्वाद होला सायद। अहिले अब गीत गाइरहेको पनि छु, अब एक दुईवटा एल्बमहरू गर्दैछु, भोलिको दिनमा अझै राम्रो राम्रो गर्ने भन्ने अब आशा छ र गर्ने पनि छु है। अनि त्यो अहिलेसम्म गरिरहेको छु।
ओके, र तपाईँले जस्तो कि भनिहाल्नुभयो कि तपाईँ प्यासनेट हुनुहुन्छ र तपाईँलाई चाहिँ यो तपाईँको जुन चाहिँ ट्यालेन्ट छ त्यसलाई चाहिँ तपाईँले कहाँ कुन चाहिँ लेभलसम्म पुऱ्याउँछु भनेर तपाईँले एउटा सोच राख्नु भएको छ?
अब पुऱ्याउँछु भन्दा पनि अब त्यो चाहिँ अब सबैको आर्टिस्टहरू जुनै पनि क्षेत्रको होस्, अब सबैको अब गर्दा अब फुटबल खेल्ने प्लेयर फुटबल खेल्दाखेरि ऊ जस्ट गाउँठाउँमा खेल्नु लागि मात्रै सोचेर खेलेको हुँदैन नि त। त्यस्तो नै अब म पनि एउटा एज अ सिङ्गर अब मैले अब गाउँठाउँमा सानो सानो प्रोग्रामहरू पनि त गर्छु भनेर म कहिले पनि सोचेको छुइनँ। अब भोलिको दिनमा एउटा राम्रो लेभलमा होइन यो गोरुबथानलाई रिप्रेजेन्ट गर्ने एउटा व्यक्ति हुन्छु भन्ने अब सोचाइ लिएर अब अहिलेसम्म गरिरहेको छु। र अहिले धेरै नै अब भने जस्तो मैले अब डे बाई डे कतिवटा अब आफ्नो अब प्रोग्राम्सहरू गरिरहेको छुइनँ र अब ड्यु टु अब दिस पेन्डेमिकले गर्दा नै अब मैले कतिवटा प्रोग्रामहरू गरेको पनि छुइनँ। अनि फेरि अब एल्बम्सहरू पनि अहिले अब स्टप नै छ भनौँ, कतिवटा अब अपकमिङ आउनेवाला छ र अब भोलिको दिनमा तपाईँहरू सबैलाई अब देख्नु सक्नुहुन्छ है, अब राम्रोसँगले गर्नेछु।
र त्यसै गरी तपाईँले अब तपाईँ गोरुबथानको हुनुहुन्छ है, यो क्षेत्रमा बसेर चाहिँ तपाईँले कहिले पनि गोरुबथानमा कुनै क्षेत्रमा अब कुनै क्षेत्रमा भन्दा पनि विशेष गरी आर्ट फिल्डमा चाहिँ तपाईँले केही कुराको कमी महसुस गर्नुभएको छ?
धेरै नै धेरै नै लाग्छ। अब त्यो चाहिँ अब एउटा हाम्रो गोरुबथानमा चाहिँ एउटा इन्भाइरोमेन्ट भन्छ नि, अब जुन इन्भाइरोमेन्ट चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ एज अ आर्टिस्ट एउटा फिल हुन्छ क्या। अब सिङ्गर अब हामी एउटा अब म्युजिक क्षेत्रमा छौँ, यहाँ धेरै अब म्युजिसियनहरू छ, तर अब हामीले चिन्दैनौँ उहाँलाई। अब यो एरियामा त्यस्तो खालको कल्चर छ अझै पनि। अब भनौँ अब ड्यु टु अब केही कुराले गर्दा होला सायद अब त्यस्तो अब जुन अब त्यहाँको इन्भाइरोमेन्ट चाहिँ अलिक अब म्युजिक क्षेत्रमा जति पनि गोरुबथानमा आर्टिस्टहरू अपकमिङ आउँदैछ उहाँहरूलाई चाहिँ अब के भन्नु, यो गोरुबथानको एउटा सानोबडे कल्चर कस्तो खालको बनाउनु अब मलाई चाहिँ इच्छा छ भन्दाखेरि चाहिँ जति पनि आर्टिस्टहरू छ अपकमिङ अब उनीहरूसँग चाहिँ अब हामी टचमा बस्छौँ, त्यस्तो खालको एउटा ग्रुप पनि अब एउटा मलाई अब यो गोरुबथानमा फाउन्ड गर्नु एउटा इच्छा छ, तर अब त्यसको लागि पनि अब त्यही हो, आफू एक्लैले हुँदैन, अब साथीहरूको अब त्यहाँनिर जरुरत पर्छ होइन, धेरैजनाको जरुरत पर्छ। र अब खुसी लाग्छ अहिले अब यहीँ तल अब डान्सिङ तिम्रो क्लास अब यहीँ एसबिआई माथिल्लोपट्टि त्यहाँ अब यसरी क्लासहरू दिइरहेछ। यो त अब टाढोको नानीहरूलाई होला नि त, हाम्रो गोरुबथानको एउटा आर्टिस्टहरूको लागि नै अब त्यो प्लेटफर्म हो नि त। भोलिको दिनमा उसले त्यो क्लास गरेर राम्रो राम्रो प्रोग्रामतिर गएर ऊ एउटा अब टिभी सोतिर आउने चान्सेस हुन्छ। त्यसरी नै अब यहाँनिर अब भोकल अब एउटा म्युजिसियनको लागि पनि एउटा क्लासहरू, राम्रो खालको क्लासहरू गोरुबथानमा त्यो छैन। त्यो पनि अब विडम्बना अब आफूलाई त्यो लाग्छ कि अब त्यो अब हामीले त अब गर्न सके पनि अब भोलिको दिनमा अब यहाँबाट यो कुराहरू अब सबैले अब म्युजिसियन एज अ म्युजिसियन अब एउटा कम्युनिटी छ भने चाहिँ त्यो कुरालाई चर्चा अब तर्क वितर्क गरेर अब हामीले के गर्दा चाहिँ अब यो कुरालाई चाहिँ हामीले अब यहाँको नानीहरूलाई चाहिँ त्यो लेभलसम्म दिनु सक्छु भन्ने खालको अब सोचाइ अब हुन्छ नि, त्यो अब त्यो सब कुराहरू अब एउटा युनिटीले नै गर्छ मेन चाहिँ। अब आफू एक्लै पर्सनली अब गरेर चाहिँ सायदै अब साह्रै पर्ने रहेछ, त्यही हो।
हुँदैन। अच्छा, तपाईँकै कुरामा सारमा सार मिलाएर म एउटा कुरा सोध्न चाहन्छु तपाईँलाई। तपाईँले जुन चाहिँ भन्नुभयो कि यहाँनिर चाहिँ हाम्रो सबै प्रकारको युनिटी हुनुपर्छ भनेर है, र यहीँनिर चाहिँ एउटा प्रोभाइड हुनुपर्छ भनेर, र त्यो कुरामा चाहिँ तपाईँलाई के लाग्छ, कसले चाहिँ प्रोभाइड गरिदिनु पर्ने र कसले चाहिँ आएर चाहिँ अघि सरेर चाहिँ यो मैदानमा चाहिँ आएर चाहिँ उत्रेर चाहिँ गर्नुपर्ने जस्तो तपाईँलाई लाग्छ?
अब त्यो त अब त्यो एउटा कमिटी छ भने अब त्यसबाट अब कमिटीको क्षेत्रबाट अब कतिवटा जग्गातिर अब जुन अब सरकारी एउटा कतिवटा योगदानहरू हुन्छ नि, कतिवटा आउने चिजहरू अब त्यसरी नै अब गरिरहेको छ कति धेरै जग्गातिर। तर हाम्रो जग्गातिर अब त्यो सबको अहिले अब फिलहाल अब त्यो सब कुरोको त्यो सुविधा छैन। र अब यसो सोच्दाखेरि चाहिँ अब यो जग्गाको अब हुनु त अब यो कुराहरू त उहाँहरूले नै सोच्नुपर्ने हो, जो चाहिँ अब अग्रज व्यक्तिहरू जहाँ चाहिँ यहाँ चाहिँ अहिले अब पार्टी पोलिटिक्सकोतिर अब लिडरहरू हुनुहुन्छ। अब भोलिको दिन अब यो हाम्रो अब इलेक्सन पनि छेउमा आइसकेन, उहाँ भोलिको दिनमा जो पनि अब यहाँनिर लिडर आउनुहुन्छ उहाँले चाहिँ अब यो कुराहरूलाई पनि यसो अब हामीले भन्दा पनि उहाँहरूले चाहिँ पहिला नै अब गोरुबथानको लागि सोच्नुपर्ने हो। अब म त्यस्तो लाग्छ क्या, उहाँहरूले चाहिँ गरिदियो भने चाहिँ धेरै नै अब उहाँ अब धेरै अब अहिले गोरुबथानमा युनिटी म धेरै देख्दैछु। अब यहाँ हिजो अस्ति नै यहाँनिर I love Gorubathan लेखियो एउटा सानो जग्गा होइन, तर त्यो अब एकजनाले पर्सनली गरेको होइन नि त, एउटा युनिटी थियो र त उनीहरूले त्यो गर्नु सक्यो। त्यसरी नै अब सानो सानो कुराहरू पनि अब जुन अब यो आर्टिस्ट फिल्डतिर भयो, अब उहाँहरूलाई चाहिने जुन अब कुरा निड छ अब यो गोरुबथानमा, त्यो कुराहरूको लागि उनीहरूले पनि एउटा यसरी बसेर के गरिदिन्छ चाहिँ हाम्रो जग्गाको नानीहरूलाई चाहिँ अब त्यो प्लेटफर्म दिनु सक्छ र यहाँबाट हामीले चाहिँ के योगदान दिनु सक्छौँ उहाँलाई भनेर चाहिँ उहाँले सोचेर चाहिँ गोरुबथानमा चाहिँ एउटा केही प्लेटफर्म, एउटा क्लास गर्ने एउटा केही अब हल या टिचरहरू ल्याएर उहाँहरूले अब एज अ पेड गरेर नै अब उहाँले त्यसरी गरिदियो भने अब यहाँको नानीहरूलाई धेरै नै सुविधा हुन्छ। अब म्युजिकल क्षेत्रमा पनि अब डान्सको त छँदैछ र अझै अब यसमा पनि अब धेरैजनालाई त थाहा पनि छैन होला हाम्रो गोरुबथानमा है। अब त्यस्तो अब त्यही विडम्बना छ क्या हाम्रो गोरुबथानमा चाहिँ। अब अहिले फिलहालमा अब यहाँ डान्स क्लास चलिरहेछ, कतिजनालाई थाहा पनि छैन होला। त्यसरी नै अब यहाँ त्यो भने त यहाँको इन्भाइरोमेन्टै डिफ्रेन्ट अब एकदमै। अब मैले कतिजना यहाँनिर गोरुबथानमा धेरैजनाको युट्युबतिर भिडियोहरू देख्छु क्या, अब गोरुबथानको सिङ्गरहरू अब हामी पर्सनली चिन्दैन। अब हुनु त म पनि त्यस्तो डरलाग्दो अब अहिले त त्यत्रो लेभलमा पुग्नु सकेको छैनौँ र अब तर पनि अब छक्कै पर्छु क्या, अब ऊ साथी पनि अब गोरुबथानकै हो रहेछ, अब हो रहेछ है भन्ने खालको हुन्छ नि त्यस्तो। अब मैले चिन्दिनँ क्या पर्सनली, त्यो अब त्यो खालको कल्चर छ क्या गोरुबथानमा चाहिँ। त्यो चाहिँ अब मलाई अलिकति, तर एउटा म्युजिक क्षेत्रको एउटा केही फिल्ड छ भने त सबैजना केही न केही दिन अब दिन त्यहाँनिर भेटेको हुन्छ र एकअर्कालाई अब हामीले अब इन्ट्रोडक्सन गरेको हुन्छ।
विशेष गरी यो आर्ट्सको क्षेत्रमा पनि हाम्रो जो पनि लिडर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो क्षेत्रको कुरालाई पनि हेरिदियोस् तपाईँको विचारमा।
हजुर, अब मेरो चाहिँ त्यही छ, अब उहाँहरूले पनि अब हेरिदिनु भयो भने चाहिँ अब इन्टरनली अब सोच्दाखेरि उहाँहरूलाई पनि बेनिफिट छ र अब होइन त्यो कुरा त उहाँले चाहिँ अब यसो अब खालि त्यो कतिवटा कुरालाई मात्रै लिएर मात्रै हुँदैन, यस्तो कुराहरू चाहिँ बेसिक अहिलेको जमानामा चाहिँ अब यो कुराहरू चाहिँ बेसिक उहाँहरूले सोचेर गरिदियो भने चाहिँ अब एकदमै अब उहाँहरूको जुन अब माइन्ड अब त्यो हुन्छ नि, उहाँको सोचाइ नै अलग खालको, अब जुन अरू अरू जग्गाबाट हेर्दाखेरि चाहिँ त्यहाँको अब मान्छे चाहिँ यस्तो खालको रहेछ सोचाइ भन्ने खालको जुन हुन्छ नि, अब आउट अफ अब यो गोरुबथानभन्दा अरू क्षेत्रकोले हेर्दाखेरि चाहिँ अब उहाँहरूलाई नै सोच्छ नि त, उहाँहरूले यति राम्रो काम गरिदिनु हुँदो रहेछ भन्ने खालको एउटा अब गुड भाइब्स अब उहाँहरूको उसमा माइन्डमा पनि जान्छ होइन। यहाँ अब गोरुबथानमा पनि अब यस्तो यस्तो माइन्डेड भएको मान्छेहरू पनि रहेछ भन्ने खालको एउटा उहाँहरूको मेसेज जान्छ।
एन्ड क्वेसन तपाईँलाई, लास्टको क्वेसन, र तपाईँलाई जुन चाहिँ अहिले यो विधानसभा चुनाव हुन गइरहेको छ होइन, त्यो चुनावमा चाहिँ तपाईँ कस्तो खालको लिडर चाहिँ एक्सपेक्ट गर्नुहुन्छ र तपाईँ कस्तो खालको चाहिँ यो जुन चाहिँ हाम्रो टक सो छ यो एकदमै अब हाम्रो जनता जनार्दनले हेरिरहेको छ र अवश्य हाम्रो नेताहरूले पनि हेर्नुहुन्छ होला है, र त्यसमा चाहिँ तपाईँ कस्तो खालको लिडर चाहिँ एक्सपेक्ट गर्नुहुन्छ कि हाम्रो सोसाइटीमा चाहिँ यस्तो खालको लिडर्स चाहिँ आओस् भनेर?
मलाई चाहिँ एक्सपेक्ट कस्तो छ भन्दाखेरि अब विधानसभा अब इलेक्सन आइसक्यो होइन, अब भोलिको दिन रिजल्ट के हुन्छ अब we don't know होइन, केही पनि थाहा छैन हामीलाई, अब we are अब एम्टी अब त्यो विषय लिएर। तर अब म चाहिँ एक्सपेक्ट गर्छु कि अब जो पनि लिडर आउनुहुन्छ जुनै पनि अब पार्टीबाट होइन, उहाँहरूले चाहिँ अब आजभन्दा अघिल्लो दिनमा जुन अब जतिको लिडरहरू आएको थियो उहाँहरूको गल्तीलाई एनालाइज गर्नुहोस्। अब उहाँले कहाँनिर के गल्ती गरेछ उहाँहरूको एनालाइज गरेर उहाँहरू जस्तै नै नभएर चाहिँ उहाँभन्दा भास्ट डिफ्रेन्ट भएर आइदियोस् होइन। उहाँहरूको सोचाइ चाहिँ अब अहिलेको जुन अब आउने अपकमिङ लिडरको चाहिँ सोचाइ चाहिँ युथदेखिको लिएर जो ग्राउन्ड जिरो हुन्छ नि, ग्राउन्ड जिरोदेखिको लिएर टप लेभलसम्मको चाहिँ अब सोचाइ भएको हुनुपर्छ। अब अहिले चाहिँ के छ अब यहाँनिर अब जुन प्रेजेन्टको त अब कतिवटा कुरा त अब के भन्नु, अब कसैसँग सोचाइ नै नमिलेको जस्तो खालको अब लिडरहरू आइदिनुहुन्छ होइन। अब उहाँहरूको अब आफ्नो क्षेत्रमा गरिरहनु भएको छ, अब उहाँहरूलाई पनि अब दोषाएको होइन, उहाँहरूले गरिरहनु। तर अब आउने अपकमिङ लिडर चाहिँ एकदमै अब एनर्जेटिक पनि होस्, अब एकदमै अब एजुकेटेड पनि होस्, अब सानसानो कुराहरूलाई पनि अब उहाँले बुझिदियोस् क्या। अब जुन अब यो आर्टिस्ट फिल्डदेखिको लिएर कुनै स्पोर्ट्स अब कल्चरदेखिको लिएर धेरै कुराहरू छ नि त, अब यो भित्री भित्री कुराहरू, त्यो कुरालाई चाहिँ कहिले पोइन्ट अफ भ्यू गरेको मैले देख्दिनँ क्या। अब अहिलेको लिडरहरू चाहिँ खालि अब त्यही अब सानसानो अब कतिवटा कुराहरू गर्नुहुन्छ उहाँहरूको अब खालि विकासहरू के, अब त्यो पनि डेफिनेटली त्यो पनि अब हुनु जरुरतै छ, अब या गर्नुपर्छ पनि। तर एउटा गाउँ एउटा जग्गालाई अब गोरुबथान त हाम्रो त एउटा घर हो नि त, आफ्नो घरलाई सुधार्नु, आफ्नो घरलाई सुधार्नु र आफ्नो घरलाई बनाउनु त सबै दायित्व त मेन ऊ लिडरको माथि हुन्छ नि त। अब उसको ऊ त त्यो घरको त अब मेन अब टाउके हो नि त होइन। उहाँले चाहिँ अब यो गोरुबथान अब एउटा उहाँको घर, हामी सबैको घरलाई चाहिँ बनाउने, त्यो घरभित्रको मान्छेलाई कस्तो वे दिने त्यो सबै उसको हातमा हुन्छ नि त। उसको हातले उसले जुन अब डिसिजन दिएको हुन्छ त्यो डिसिजनहरू सबले फलो गर्नु पर्यो। अन्त उहाँहरूको जुन अब मैले भने सोचाइ चाहिँ एकदमै भास्ट, अब ग्राउन्ड जिरोदेखि लिएर माथि टप लेभलसम्मको भएको चाहिँ मलाई चाहिँ अब एक्सपेक्ट गर्छु क्या। अब जसमा कि अब सानसानो कुराहरू मैले अघि भने धेरै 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 अब हामीले भनेर पनि अब उहाँहरूको माइन्ड त एकदमै अब अगाडि हुनुपर्ने, अब हामीले भन्नुभन्दा पनि उहाँहरूको माइन्डले चाहिँ अब त्यो कुराहरू चाहिँ अब यसो हेरेर नै थाहा हुनुपर्ने क्या। अब कतिवटा अब हाम्रो गोरुबथानमा त भन्नुपर्दा नि मलाई अब धेरै कुरा छ भन्नु मलाई अब सुहाउँदैन है, मलाई अब विडम्बना अब कतिवटा कुरा अब हामी अब चाहेर पनि भन्नु सकिँदैन, अब भोलिको दिनमा के हो कसो होइन। तर आशा गर्छु अब आउने जुन अब 21st को अब यो इलेक्सनमा चाहिँ अब 2022 लाग्दाखेरि चाहिँ गोरुबथानमा चाहिँ धेरै कुरा चेन्ज भएको चाहिँ म चाहन्छु क्या। अब अहिले जुन छ त्यो अब त्यही नै सर्टेन नरहोस् क्या, अब चेन्ज हुन्छ लिडर्सहरू, तर जेको त्यही अब त्यो केही भ्यालुै छैन क्या। अब अहिलेसम्म त्यो लिडर्स चेन्ज हुन्छ, अब कुनै अब यो जग्गाको माहौलै चेन्ज भएको हुँदैन क्या, जस्तोको त्यस्तो नै भइदिरहेको हुन्छ, मान्छे मात्रै चेन्ज भइदिरहेको छ, चेयर पर्सन मात्रै चेन्ज भइदिरहेको छ। त्यो चाहिँ मलाई अब अहिले हामी सर्टेन अब बुझ्ने हुँदाखेरि चाहिँ अब त्यो कुरालाई चाहिँ अब अचम्म लाग्छ क्या। अब मान्छे अब त्यही कुराहरू छ क्या।
अच्छा, तपाईँले जुन चाहिँ भन्नुभयो होइन, अब मलाई सुहाउँदैन र मलाई एउटा विडम्बना छ भन्नुपर्दाखेरि र यो पछिको बेलामा गएर के हुन्छ कसो हुन्छ, तपाईँलाई लाग्दैन कि यो माहौलदेखिको चाहिँ हामी निस्किनुपर्छ भनेर?
अब यस डेफिनेटली त्यही त, यो माहौल चाहिँ अब एकदमै क्रिटिकल माहौल जस्तो लाग्छ क्या मलाई पनि। अब कतिवटा अब अहिलेको जमानामा अब भन्नु पर्ने यो कुरामा अब भन्नु त अब नपर्ने हो, सबैलाई थाहै छ। र भोलिको दिनमा यो कुराहरू चाहिँ एकदम अब एउटा मान्छे भएपछि चाहिँ खुल्ला, अब उसले जे कुरा पनि मनको कुरा चाहिँ खुल्लासँगले भन्नु सकोस् क्या। या त तर भन्नु पनि अब कतिवटा कुरा त्यस्तोहरू छ, अब त्यही छ। अब आफूलाई अब भोलिको दिनमा अब फार बेटर अब राम्रो होस् गोरुबथानमा पनि होइन। अब धेरै कुराको अभाव छ गोरुबथानमा र अब दार्जिलिङको अब वान अफ the top अब एउटा बजार लाग्छ सोमबारे बजार, सोमबारको दिनै अब एउटा आर्टिस्ट अब एउटा बाहिरबाट टुरिस्टहरू आयो भने पनि उनीहरूको एउटा गाडी राख्ने जग्गा पनि हुँदैन। त्यो चाहिँ अब मलाई अप्ठ्यारो लाग्छ क्या। अब त्यो कुराहरू लिडरहरू चेन्ज हुन्छ किन चाहिँ नसोचिदिएको, सायद उहाँहरूले पनि काम गरिरहनु भएको होला भित्री रूपमा, तर गर्नु चाहिँ सकेको छैन अब के कारणवश। अब त्यो तर सबैले मिलेर गरौँ त्यो कुराहरू पनि होइन। अब हाम्रो यहाँनिर अब एउटा प्रोग्रामहरू गर्नु कतिवटा कुरा अब सर्टन अब आज फिक्स हुन्छ भोलितिर गरौँ न भन्दाखेरि एउटा सब प्रोग्राम गर्ने एउटा हल पनि छैन। अब त्यो कुराहरू पनि अब भने नि मैले अघि नै भन्नु नपर्ने कुराहरू हो। अब सायद अब भित्री रूपमा काम भइरहेको पनि होला, तर यहाँनिर फिल्डमा चाहिँ भएको छैन हो। त्यो चाहिँ अब गरिदियोस्, त्यो कुराहरू पनि धेरै धेरै कुराहरू छ, अब त्यति नै हो।
Okay, thank you so much Himal Rana. र तपाईँले आफ्नो मनको जति पनि कुराहरू थियो यसरी हाम्रो च्यानलमा आएर, हाम्रो सोमा आएर राखिदिनु भयो है। र हाम्रो सोको मोटिभ नै त्यही हो कि हामी चाहिँ अब फ्रिडम अफ स्पिचलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ र हामीले यसरी आएर बोल्नुपर्छ भनेर। र जुन प्रकारले तपाईँले आफ्नो मनको कुराहरू राखिदिनु भयो र कस्तो खालको लिडर्स चाहिँ तपाईँले एक्सपेक्ट गर्नुभएको छ, जसले चाहिँ अब सबै सम्पूर्ण कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ आएर हेरिदियोस् भनेर है, त्यस्तो कुराहरूलाई चाहिँ अब हामी पनि मान्यता दिन्छौँ। र त्यसै गरी thank you so much for coming. र दर्शकवृन्द, thank you so much तपाईँहरूलाई पनि हाम्रो सो हेरिदिनु भएकोमा। र फेरि एकपल्ट तपाईँहरूलाई बाई भन्न चाहन्छु र stay tuned with Straight Outta Gorubathan channel and don't forget to like, share and subscribe.
Please subscribe this channel.